हाम्रो घर छैन, हाम्रो परिवार छैन, बालेनले त सुनेन, एन्टोनियो गुटेरेस तिमीले त सुन्देऊ हाम्रो पीडा। हाम्रो घर छैन, हाम्रो परिवार छैन, नेपालले त देखेन, युएनले देखोस् हाम्रो पीडा।
पम्पलेट चाहिँ के को लागि तयार गरेको हो?
होइन, हामीले राष्ट्रिय मानव अधिकार पहिला त हामीले प्रधानमन्त्रीसँग कुरा गऱ्यौँ, सुशीला कार्कीसँग, सबै हुन्छ भन्नुभयो, चुनाव गराउनु भयो।
हजुर
नयाँ सरकार आइसकेपछि हामीले धेरै दिन पर्खेर बस्यौँ।
हजुर
घर मान्छेको त चाबी लाउने लघुवित्त र सहकारीले, अनि घर लिलाम गरेर बेचिदिने। जस्तो यहाँ ठुलो समस्या छ क्या, 50 लाख ऋण लिएको छ, 45 लाख बुझाइसक्यो साउ ब्याज गरेर, 5 लाख बुझाउन नसकेको पनि लिलाम गरेर अर्काको नाममा नामसारी गरेको छ ब्याङ्क, लघुवित्त सहकारीहरूले।
हजुर,
र मिटर ब्याजीहरूले मधेसमा सबै घर जग्गा जमिन हडपेको छ र सबैलाई सुकुम्बासी बनाएको छ। त्यो पैसा तिर्नको लागि, त्यो मिटर ब्याजको पैसा तिर्न, लघुवित्त र सहकारीको पैसा तिर्न परिवार परिवारै विदेश गएको छ। आज बुढा महिलादेखि बुढा पुरुषदेखि बाहेक कोही पनि छैन गाउँमा। आज स्थिति त्यो छ। त्यसले गर्दाखेरि यो नयाँ सरकार आएपछि अचाक्ली बढ्यो, यो धेरै बढ्यो। त्यसले गर्दाखेरि मान्छेहरू धेरै मर्न थाले। र अस्ति तपाईँले बुझ्नुहोला, कन्टिन्युस 7 दिन 7 जना मान्छेले आत्मदाह गरे न्याय पाइन भनेर, यो सरकार आइसकेपछि।
यो सरकार आइसकेपछि
र त्यसले गर्दाखेरि माइतीघर मण्डलाको पीडा हेर्नुहोस्। त्यसले गर्दाखेरि हामीले काहीँ उपाय नभएर यो कमसेकम अन्तर्राष्ट्रिय मानवाधिकार आयोग र राष्ट्रिय मानवाधिकार आयोग अगाडि कमसेकम मानवताको एउटा न्यूनतम मानवता भनेको के हो, दिसा पिसाब गर्नलाई पनि यो मानवाधिकारले सहयोग गरेन। यिनीहरू त जागिर खाना मात्रै बसेको रहेछ, होइन?
युएनको अगाडि।
अनि त्यही भएर हामीले युएनको अगाडि ल्याएर संसारले देखोस् नेपालको पीडा, युएनले देखोस्, गुटेरेसले देखुन्, बालेनले देखेनन्, कमसेकम एन्टोनियो गुटेरेसले देखुन् यो मानवता हो कि होइन, यो मानव अधिकारभित्र पर्छ कि पर्दैन। मैले उठाएको कुरा गलत हो भने नि मलाई पक्रेर लगेर थुन, मैले मेरो लागि भनेको हो भनेदेखि मलाई पक्रेर लगेर थुन, मेरो त होइन, म कालो सूचीमा पनि छैन, मेरो ब्याङ्क पनि ड्यु, ब्याज पनि ड्यु छैन, म त सबै क्लियर छु, मेरा प्रोजेक्टहरू चलिरहेछन्। यो समस्या मेरो होइन, ती गरिबहरूको, ती सर्वहारा वर्ग र भुइँ मान्छेको। मैले यत्रो भनिरहेको छु, बाबा कमसेकम लिलाम नगरिदेऊ, कमसेकम 25 वर्षको टाइम देऊ तिर्नलाई। घरबार विहीन नबनाऊ। घर भनेको सपना हो, परिवार भनेको, परिवार र घर भनेको मान्छेको सपना हो नि।
हो,
घर हटाइदिएपछि, घरै लिलाम गरिदिएपछि त्यो परिवार कहाँ जान्छ? एकातिरबाट राज्य सुकुम्बासीलाई जग्गा दिँदै जाने, अर्कोतिर त्यही जग्गा सुकुम्बासी लघुवित्त र सहकारीले लिलाम गर्दै लाने भने नि यो समस्याको समाधान हुन्छ। त्यही भएर एउटा सही तरिकाको एउटा सधैँलाई हुने एउटा व्यवस्थापन गर्नु पर्यो। हाम्रो खोजी त्यही हो।
वार्ता चाहिँ कस्तो खालको वार्ता चाहनु भएको हो त तपाईँ?
होइन, हामीले वार्ता चाहेको के भने हामीले राष्ट्रिय मानवाधिकार आयोग, प्रधानमन्त्री, अर्थमन्त्री, गभर्नर 3जना बसौँ, हामी बस्छौँ, 1 घन्टामा सकिन्छ।
त्यही मैदानमा कि कता?
ती मैदानमा हामीलाई पैसा दिनु परेको छैन नि, हामीले पैसा मागेको हो होइन नि।
हजुर,
हामीले के मागेको भने हामीले समय मागेको, हामीलाई 25 वर्षको समय देऊ, हामी तिर्छौँ भनेर मैले गरिबहरूको लागि मागिदिएको, मेरो लागि पनि होइन। मेरो त यसै 25 वर्षमा तिर्ने प्रोजेक्टहरू हुन्, मेरो त लङ टर्म प्रोजेक्टहरू हुन्, medical college, cancer hospital, 5 star hotel भनेका। यो त गरिबको हो नि त पीडा, सामान्य कुरा हो
त्यसो भने त कुरा त सामान्य रहेछ नि। यदि सरकारले वार्ता गर्न चाहेको खण्डमा तपाईँ वार्ता गर्न तयार हुनुहुन्छ। जो 4 दिनदेखि त्यहाँ प्लास्टिक ओढेर बसिराख्नु भएको छ नाङ्गो आकाशमुनि, उहाँहरूको पीडा पनि सहज हुने थियो। अन्तर्राष्ट्रिय मानव अधिकारले पनि 4 दिनदेखि के हेरेको त दाइ, ठ्याक्कै गेटमा सुतिरहेछन्, किन बोलेन त अन्तर्राष्ट्रिय मानव अधिकार?
होइन। त्यो त यिनीहरू मानव अधिकार आयोग हुन् कि गोली हानेर मान्छे मारेको मात्रै मानव अधिकारले हेर्ने होइन नि त। झुन्डिएर मरेका छन्, के कारणले झुन्डिएर मरे? शरीरमा पेट्रोल खनाएर आत्मदाह के कारणले गरे? यो मानव अधिकारभित्र पर्छ कि पर्दैन? चेलीबेटीहरू बेचिएका छन्, यो मानव अधिकार माथि पर्छ कि पर्दैन? म त्यहाँको अरूको त नाम आउँदैन, लिली थापालाई प्रश्न गर्छु, अख्तियारको त्यहाँको मानव अधिकारको आयुक्त, तपाईँलाई अलिकति अप्ठ्यारो लागेन मानव अधिकारबाट उठाइदिनु पर्यो भनेर, त्यो अगाडिपट्टिबाट सडक खाली गरिदिनु पर्यो भनेर तपाईँले प्रधानमन्त्री कार्यालयमा चिठी पठाउने? तपाईँ कुन हैसियतको हुनुहुन्छ? तपाईँलाई अलिकति लाज शरम घिन छैन भन्दा त तपाईँलाई नराम्रो लाग्ला। कमसेकम तपाईँ जस्तै महिला त्यहाँ मिन्स भएको होला महिलाहरूलाई, पर हो कि होइन?
हो,
दिसा पिसाब गर्न गाह्रो भएको होला। तपाईँ आफू पनि महिला हो, हिजो विद्या भण्डारी आउनुभयो एउटा महिला सम्झेर।
टोयलेटको व्यवस्था छैन।
म आज के भन्न चाहन्छु भने मनिषा कोइराला, हिमानी शाह सम्पूर्णलाई आउनुहोस् महिलाहरूको गाउँमा मलम लाउनलाई। यो बेलामा सबैको साथ र सहयोग चाहिन्छ। यो दुर्गा प्रसाईको माग भनेर नहेर्नुहोस्, मेरो होइन।
पीडितहरूलाई सहयोग गर्न भनौँ, अझ उहाँहरूको मनोबल बढाउनलाई पूर्व राष्ट्रपति विद्या भण्डारी हिजो मैदानमै पुग्नुभयो, हामीले पनि कैद गऱ्यौँ दृश्य। तर सामाजिक अभियन्ता जो चाहिँ पहिले माइती घरमा ठुलो ठुलो आवाजले बोल्थे, अहिले संसदमा पनि हुनुहुन्छ। कोही चाहिँ माइती घरमा कुर्लिनेहरू अहिले राजसभामा प्रवेश गर्नुभएको छ, बोल्नु हुँदैन। पहिले जो आवाज उठाउँदै हुनुहुन्थ्यो उहाँहरूको पीडाको लागि, अहिले किन त्यहाँ अभियन्ताहरू पुगेनन्, किन चाहिँ त्यहाँ इन्फ्लुएन्सहरू पुगेनन्, किन वरिष्ठ पत्रकारहरू पुगेनन् दाइ?
हो, यिनीहरूको कामै के हो थाहा छ? जम्मा सांसद हुने, मन्त्री हुने, त्यसको लागि यिनीहरूको लडाइँ थियो, लडाइँ गोविन्द केसीलाई बोकेर एउटा मिनसुन्दा लाउने प्याडको लागि लडाइँ लडेको थिए होइन।
हजुर,
आज त्यो महिलाको लागि लड्न जानु पर्दैन। कहाँ गए भावना राउतहरू, कहाँ गइन् आशिका तामाङ,
हेमराज थापाहरू
हेमराज थापाहरू कहाँ छन्? के का लागि रहेछ यिनीहरूको? यिनीहरूको देखियो होइन, हामी 5 वर्षदेखि लडिरहेछौँ। अरबौँको सम्पत्ति हुँदा पनि आलिसान लाइफ होइन बिताउँदा पनि नि म आज सर्वहारा वर्ग र भुइँ मान्छेसँग छु, भुइँ मान्छेसँग छु।
सांसदको लोगो लाउँदा र कुर्सी पाउँदाखेरि किन पीडा भुलेका होलान् त उहाँहरूले?
हो, यही हो कुरो। यिनीहरूको औकातै त्यतिको हो, यिनीहरूको हैसियतै त्यति हो। हामी त्योभन्दा माथि हेर्छौँ। त्योभन्दा माथि भनेको मानवता हो।
अब कसरी
मानवता हराएका मान्छे हुन् यिनीहरू, जसरी पनि कुर्सीमा पुग्ने अनि लडाइँ गर्ने, पैसा कमाउने। त्यसले गर्दाखेरि म सम्पूर्ण म भन्दैछु त, हिमानी युवराज्ञी हिमानी शाहलाई पनि म अनुरोध गर्छु, आइदिनुहोस्।
हिमानी फन्डबाट केही सहयोग पनि गरिदिनुहोस्।
हिमानी फन्डबाट केही सहयोग गर्नुहुन्छ भने कमसेकम 20-25 बोरा चामल गरिदिनुहोस्, दाल गरिदिनुहोस्, सहयोग गर्नुहोस् होइन। मनिषा कोइराला हुनुहुन्छ जो एक्टर,
हजुर, अन्तर्राष्ट्रिय रूपमा चिनित
उहाँ आउनुहोस्। राजेश हमाल दाईलाई जीलाई पनि म अनुरोध गर्छु, विजय लामाहरूलाई र खास गरेर भीम उपाध्याय दाईलाई पनि म अनुरोध गर्छु।
राजेन्द्र खड्की त हिजो तपाईँलाई दुर्गा प्रसाई भनेको वान म्यान आर्मी हो, दुर्गा प्रसाईलाई सहयोग गर्नुपर्छ, दुर्गा प्रसाईले उठाएको एजेन्डा गलत छैन, दुर्गा प्रसाईलाई बुझ्न ढिलाइ भयो होला, तर हामीले केही गल्ती गर्यो भने त्यसमा केही पनि छैन, तर हामीले सहयोग गर्नुपर्छ भनेका छन्। त्यसै गरेर अन्य इन्फ्लुएन्सहरू र पहिलेका जो चर्चित नायक नायिकाहरू थियो उहाँहरूले सहयोग गरिदियो भने त कमसेकम उहाँहरूको पीडा सरकारले सुन्थ्यो नि दाइ।
सुन्थ्यो, त्यही भएर त म भन्छु, सबैलाई आह्वान गर्छु, यो मेरो समस्या होइन। दुर्गा प्रसाईको भनेर नबस्नुहोस्, मेरो केही भएको छैन, मेरो केही हुनेवाला छैन। तर यो समस्या सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, कालो ब्याङ्कबाट कालो सूचीमा परेका, हेर्नुहोस् 80 लाख मान्छेको समस्या हो। यो मजाकको कुरो छैन।
तिनीहरू त प्रतिनिधि पात्र मात्र हुन्।
यिनीहरू प्रतिनिधि पात्र मात्रै हो। हेर्दै जानुहोस्, शनिबारसम्ममा यहाँ 10,000 भन्दा बढी मान्छे आइसक्छन्, देशैभरिबाट मान्छे हिँड्दैछन्, कसैको घर छैन, अनि सबैको लिलाम हुँदैछ, सबै आउनु पर्यो नि। मेरो मात्रै हो र, मेरो लडाइँ हो र? मैले त हेर्नुहोस् कति दुःख गरेर यहाँ खाना खुवाउनको लागि व्यवस्था गरिदिँदैछु। मैले एकपल्ट अब म लास्ट सहयोग गर्छु यो पीडितहरूलाई, एकपल्ट। सधैँभरि त म पनि सक्दिनँ नि त, 5 वर्ष भयो लडाइँ लडेको, हो कि?
हजुर,
त्यसले गर्दाखेरि म सम्पूर्णलाई फेरि पनि सहयोग गरिदिनुहोस्, सम्पूर्ण पीडितहरू।
मेन स्ट्रिमको पत्रकारहरूले त्यति धेरै कभरेज गरिदिएनन् दाइ।
होइन, मेन स्ट्रिमका पत्रकारहरूलाई त मैले हिजो कैलाश सिरोहिया दाईलाई पनि फोन गरेँ, के हो दाई भनेर। होइन, म अनलाइनलाई पनि भन्छु, रातो पार्टीकालाई पनि भन्छु है, तपाईँहरूको नैतिकता, तपाईँहरूको समाचार, तपाईँहरूको सम्पादकीय यही हो।
हजुर,
देश सिद्ध्याउनु भयो होइन, देश सिद्ध्याएर कहाँ बस्नुहुन्छ तपाईँहरू? हेर्दैछौँ हामी पनि। त्यसले गर्दाखेरि मलाई नहेर्नु न, मेरो रिस नगर्नुहोस्, ती पीडितलाई मलम लाउनुहोस्।
दुर्गा प्रसाईलाई बिर्सिदिनुहोस्, पीडितहरूलाई सहयोग गर्नुहोस्,
तपाईँहरूका पत्रिकामा हिजो नागरिकले के लेखेछ भन्दाखेरि, नागरिकले गुणराज लुइटेलले हाम्रो विजय थापाको विषयमा लेखेको रहेछ क्या, स्टोरी बनाएको रहेछ, ऊ यस्तो उस्तो उस्तो।
मेरो फोटो नछाप्नुहोस्। हजुर, ए
हिजो को कस्तो थियो गुणराज लुइटेल चाहिँ के थियो त हिजो? म अझै यिनीहरूलाई सचिनलाई नि, यिनीहरूलाई सचिनलाई म च्यालेन्ज दिँदैछु, सुध्रिउन्।
अन्तिममा हिजोको वार्ताको निष्कर्ष के भयो दाइ? किन वार्ताको सहमति भएन?
हिजोको वार्तामा अस्ति सिडिओ कार्यालयमा पनि लगेर थुन्ने कोसिस गरियो, अनि त्यहाँबाट खाली गर भन्ने कोसिस गरियो।
हजुर,
हिजो राति प्रधानमन्त्री कार्यालयमा पनि त्यही ऊ भयो। कमसेकम जेनेवा सन्धि छ नि, जेनेवा सन्धिको पालना गरे है प्रधानमन्त्रीज्यू, गर्नुहोस् नि। र म ती वार्तामा बस्ने सहसचिवहरूलाई पनि भन्छु, रिटायर भएपछि नि बाटो यही हो, जमिन यही हो, माथि जाने बाटो पनि राख, उपरवाला छ, र हाम्रो माग पुरा नहुन्जेलसम्म त्यहाँबाट कि गोली हानेर हटाओस्, अश्रु ग्यास हानेर खेदोस्, होइन भने हाम्रो माग पुरा गरेर क्याबिनेटबाट डिसिजन गरेर अनि माग लागू भयो भनेपछि मात्रै त्यहाँबाट मान्छे उठ्नुपर्छ। होइन भने यो लडाइँबाट अब पनि यो लडाइँबाट भएन भने कहिले पनि पार लाग्दैन। ब्याङ्कले आफ्नो, सहकारीले आफ्नो नाममा र लघुवित्तले आफ्नो नाममा ल्याएका सम्पत्तिहरू र विभिन्न व्यक्तिका नाममा बेचेका सम्पत्तिहरू, साथै सम्पूर्ण नेपालीहरूका घर जग्गा जमिन, बिक्री भएका घर जग्गा जमिनहरू तिनै व्यक्तिको नाममा फिर्ता ल्याएर पुनः उनीहरूलाई नै 25 वर्षमा तिर्ने मौका दिलाउनको लागि जो घरमा अहिले ताला लागिरहेछ, लघुवित्त र सहकारी ब्याङ्कले ताला लगाएको छ, ती तालाहरू फुकुवा गर्न र उहाँहरू कालो सूचीमा परेपछि उहाँहरूको परिवारको भिसा लाग्दैन, पासपोर्ट बन्दैन, उहाँहरूको घरको बिजुली काटिन्छ, पानी बत्ती काटिन्छ र उहाँहरूले सोसियल सर्भिस बापत पाउने पैसा सुद्धा ब्याङ्कबाट आउने हुँदाखेरि ब्याङ्कमै ब्ल्याक लिस्ट भइसकेपछि त्यो पैसा पनि आउँदैन, वृद्ध भत्ता पनि पाउँदैनन्। त्यसले गर्दाखेरि यो लडाइँ भनेको सम्पूर्ण कालो सूचीमा परेका, जो लिलामीमा परेका, जो ब्याङ्क वित्तीय संस्था, सहकारी, लघुवित्त र मिटर ब्याजीहरूले चाहिँ सम्पत्ति कब्जा गरेकाहरूको लागि लडेको लडाइँ हो। र यो लडाइँको लागि, यो लडाइँ मेरो लडाइँ होइन, म ब्ल्याक लिस्टमा पनि छुइनँ, मेरो कालो सूचीमा पनि परेको छैन, मेरो ब्याज रेगुलर तिरेको छ र 20 लाखभन्दा मुनिको ऋण मेरो ऋण पनि होइन। यो यति बुझिदिनु होला तपाईँहरूले। तपाईँहरूकै लागि मैले मेरो घर परिवार सबै कुरा त्यागेर म तपाईँहरूको लागि लड्दैको छु। र अहिले हामीले प्रधानमन्त्री सुशीला कार्कीको समयमा हामीले 12 बुँदे सम्झौता गऱ्यौँ, त्यो पनि लागू भएन। त्यसले गर्दाखेरि अब हामी कहाँ जाने भनेर अन्तर्राष्ट्रिय मानवाधिकार र राष्ट्रिय मानवाधिकार आयोगको शरणमा पुगेका छौँ। र राष्ट्रिय मानवाधिकार आयोगले प्रधानमन्त्री कार्यालयलाई हिजै चिठी लेखेर यहाँबाट मान्छे हटाइदिनु पर्यो भनेर यो राष्ट्रिय मानवाधिकारले चाहिँ नि चिठी लेखिसकेछ। त्यसले गर्दाखेरि अब हामी अन्तर्राष्ट्रिय मानवाधिकार गुहार्दैछौँ र हाम्रो घाँस बाँस र कपासको रक्षा गरिदिनको लागि हामी एन्टोनियो गुटेरेससँग हार्दिक अपिल गर्दै सम्पूर्ण देशका कुना काप्चामा रहनुभएका व्यापारी, व्यवसायी, उद्योगी जो कालो सूचीमा पर्नु भएको छ, जो घरबार लिलाम हुनलाई 35 दिने सूचना निस्केको छ, सबैलाई म आह्वान के गर्न चाहन्छु भने सबैजना पुलचोकमा राष्ट्रिय मानवाधिकार अगाडि आइदिनुहोस्, आइदिनुहोस्, धरना दिनुहोस्। यो आन्दोलन मेरो होइन, हामी सबैको आन्दोलन हो, तपाईँहरूको हो। खास गरेर तपाईँहरूलाई यहाँ धेरैजनाले मलाई भन्छन् दुर्गा प्रसाईले आफ्नो लागि भाँड्दैछ भनेर। मैले के भाँड्नु? सबै मान्छेका घर जग्गा जमिन लिलाम भएर नदी किनारमा आएर बसेका मान्छेलाई पनि लखेटेको छ। आज फुटपाथमा व्यापार गरेर खान पाएको छैन, युवा जति विदेश पलायन भएका छन्। यो सबै कुरा रोक्नको लागि हामी के भन्न चाहन्छौँ भने घर पनि फिर्ता होस्, हाम्रो घर फिर्ता गरिदेऊ, हाम्रो परिवार फिर्ता गरिदेऊ भन्ने एउटा वातावरण बनाइदियो भनेर हामीले सरकारसँग माग राखेर हामी शान्तिपूर्ण धरना कार्यक्रममा बसेका हौँ। र त्यसमा पनि मानव अधिकार र अन्तर्राष्ट्रिय मानव अधिकारका अगाडिबाट यो सरकार उठाउन खोज्दैछ। र अर्को कुरा, हाम्रा साथीहरूलाई वार्तामा बोलाउने र धम्की दिने, कमसेकम जेनेवा सन्धिको पनि पालना गर सरकार। जेनेवा सन्धिमा के भनेको छ? हामी त हिजो माओवादी जनयुद्ध लडेर आउँदाखेरि जेनेवा सन्धिको पनि पालना गरेको। वार्ताको अवस्थामा के गर्छन्? सिडिओ कार्यालयमा लगेर ताला लाउने, प्रधानमन्त्री कार्यालयमा यो कुरा मानिनस् भने यहाँबाट जान दिन्न भन्ने, यो कस्तो खालको विडम्बनाको कुरो हो? अनि तपाईँहरूसँग कसरी वार्ता हुन्छ? त्यसले गर्दाखेरि वार्ता साँच्चै गर्ने भने राष्ट्रिय मानवाधिकार र अन्तर्राष्ट्रिय मानवाधिकारको रोबरमा जहाँ पीडितहरू बसेका छन् त्यहाँ गरौँ, खुल्लाम खुल्ला वार्ता गरौँ। र म बालेन सरकारलाई के भन्छु भने तपाईँ र म बसेर वार्ता गरौँ, यो सबै समस्याको समाधान हुन्छ। यसरी गरिब र पीडित मान्छेहरूलाई रुवाएर नराखौँ धेरै दिन यो बाटोमा, पानी झरी छ यस्तो। त्यसले गर्दाखेरि कमसेकम यति ध्यान दिनु हुन म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्छु। र अहिले मलाई 5 दिनदेखि नजरबन्दमा राखेको छ।
नजरबन्दको चिठी देऊ न भन्दा पनि दिँदैनन्, बाहिर पनि जान पाउँदिनँ। र म केही समय पछाडि म राष्ट्रिय मानव अधिकार र अन्तर्राष्ट्रिय अधिकार मानव अधिकार आयोगमा आफै निवेदन दिन जाने तयारी गर्दैछु। त्यसले गर्दाखेरि सम्पूर्ण पीडितहरूलाई यो लडाइँ लड्नको लागि धरना दिने कार्यक्रममा सहभागी भइदिन, मेरो तेरो नभइकन सबै लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका, मिटर ब्याजी पीडित, भूमिविहीन सुकुम्बासी, हिजो अस्ति लखेटिएका सुकुम्बासी सबैलाई एक मुष्ट हरिहर भवन पुलचोकमा धरना कार्यक्रममा सहभागी भइदिनु हुन आह्वान गर्छु। साथै धेरै दुःख पाएका छन् त्यहाँका मान्छेले, खानालाई समस्या छ, बस्नलाई समस्या छ। कसले के दिन सक्नुहुन्छ, चामल दिन सक्नुहुन्छ, दाल दिन सक्नुहुन्छ, जे दिन सक्नुहुन्छ दिनुहोस् र यी पीडितहरूलाई को कमसेकम घाउमा मलम लाउने काम गरिदिनुहोस् भन्दै बिदा लिन चाहन्छु। नमस्ते। कोही मान्छेको मैले यत्रो भनिरहेको छु, बाबा कमसेकम लिलाम नगरिदेऊ, कमसेकम 25 वर्षको टाइम देऊ तिर्नलाई। घरबार विहीन नबनाऊ। घर भनेको सपना हो, परिवार भनेको, परिवार र घर भनेको मान्छेको सपना हो नि।
हो,
घर हटाइदिएपछि, घरै लिलाम गरिदिएपछि त्यो परिवार कहाँ जान्छ? एकातिरबाट राज्य सुकुम्बासीलाई जग्गा दिँदै जाने, अर्कोतिर त्यही जग्गा सुकुम्बासी ऊ लघुवित्त र सहकारीले लिलाम गर्दै लाने भने नि यो समस्याको समाधान हुन्छ। त्यही भएर एउटा सही तरिकाको एउटा सधैँलाई हुने एउटा व्यवस्थापन गर्नु पर्यो। हाम्रो खोजी त्यही हो।
वार्ता चाहिँ कस्तो खालको वार्ता चाहनु भएको हो त तपाईँ?
होइन, हामीले वार्ता चाहेको के भने हामीले राष्ट्रिय मानवाधिकार आयोग, प्रधानमन्त्री, अर्थमन्त्री, गभर्नर तिनजना बसौँ, हामी बस्छौँ, 1 घन्टामा सकिन्छ।
त्यही मैदानमा कि कता?
ती मैदानमा हामीलाई पैसा दिनु परेको छैन नि, हामीले पैसा मागेको हो होइन नि।
हजुर,
हामीले के मागेको भने हामीले समय मागेको, हामीलाई 25 वर्षको समय देऊ, हामी तिर्छौँ भनेर मैले गरिबहरूको लागि मागिदिएको, मेरो लागि पनि होइन। मेरो त यसै 25 वर्षमा तिर्ने प्रोजेक्टहरू हुन्, मेरो त लङ टर्म प्रोजेक्टहरू हुन्, medical college, cancer hospital, 5 star hotel भनेका। यो त गरिबको हो नि त पीडा, सामान्य कुरा हो
त्यसो भने त कुरा त सामान्य रहेछ नि। यदि सरकारले वार्ता गर्न चाहेको खण्डमा तपाईँ वार्ता गर्न तयार हुनुहुन्छ, जो 4 दिनदेखि त्यहाँ प्लास्टिक ओढेर बसिराख्नु भएको छ नाङ्गो आकाशमुनि, उहाँहरूको पीडा पनि सहज हुने थियो। अन्तर्राष्ट्रिय मानव अधिकारले पनि 4 दिनदेखि के हेरेको त दाइ, ठ्याक्कै गेटमा सुतिरहेछन्, किन बोलेन त अन्तर्राष्ट्रिय मानव अधिकार?
होइन। त्यो त यिनीहरू मानव अधिकार आयोग हुन् कि गोली हानेर मान्छे मारेको मात्रै मानव अधिकारले हेर्ने होइन नि त। झुन्डिएर मरेका छन्, के कारणले झुन्डिएर मरे? शरीरमा पेट्रोल खनेर आत्मदाह के कारणले गरे? यो मानव अधिकारभित्र पर्छ कि पर्दैन? चेलीबेटीहरू बेचिएका छन्, यो मानव अधिकार माथि पर्छ कि पर्दैन? म त्यहाँको अरूको त नाम आउँदैन, लिली थापालाई प्रश्न गर्छु, अख्तियारको त्यहाँको मानव अधिकारको आयुक्त, तपाईँलाई अलिकति अप्ठ्यारो लागेन मानव अधिकारबाट उठाइदिनु पर्यो भनेर, त्यो अगाडिपट्टिबाट सडक खाली गरिदिनु पर्यो भनेर तपाईँले प्रधानमन्त्री कार्यालयमा चिठी पठाउने? तपाईँ कुन हैसियतको हुनुहुन्छ? तपाईँलाई अलिकति लाज शरम घिन छैन भन्दा त तपाईँलाई नराम्रो लाग्ला। कमसेकम तपाईँ जस्तै महिला त्यहाँ मिन्स भएको होला महिलाहरूलाई, पर हो कि होइन?
हो,
दिसा पिसाब गर्न गाह्रो भएको होला। तपाईँ आफू पनि महिला हो, हिजो विद्या भण्डारी आउनुभयो एउटा महिला सम्झेर।
टोयलेटको व्यवस्था छैन।
म आज के भन्न चाहन्छु भने मनिषा कोइराला, हिमानी शाह सम्पूर्णलाई आउनुहोस् महिलाहरूको गाउँमा मलम लाउनलाई। यो बेलामा सबैको साथ र सहयोग चाहिन्छ। यो दुर्गा प्रसाईको माग भनेर नहेर्नुहोस्, मेरो होइन
पीडितहरूलाई सहयोग गर्न भनौँ, अझ उहाँहरूको मनोबल बढाउनलाई पूर्व राष्ट्रपति विद्या भण्डारी हिजो मैदानमै पुग्नुभयो, हामीले पनि कैद गऱ्यौँ दृश्य। तर सामाजिक अभियन्ता जो चाहिँ पहिले माइती घरमा ठुलो ठुलो आवाजले बोल्थे, अहिले संसदमा पनि हुनुहुन्छ। कोही चाहिँ माइती घरमा कुर्लिनेहरू अहिले राजसभामा प्रवेश गर्नुभएको छ, बोल्नु हुँदैन। पहिले जो आवाज उठाउँदै हुनुहुन्थ्यो उहाँहरूको पीडाको लागि, अहिले किन त्यहाँ अभियन्ताहरू पुगेनन्, किन चाहिँ त्यहाँ इन्फ्लुएन्सहरू पुगेनन्, किन वरिष्ठ पत्रकारहरू पुगेनन् दाइ?
हो। यिनीहरूको कामै के हो थाहा छ? जम्मा सांसद हुने, मन्त्री हुने, त्यसको लागि यिनीहरूको लडाइँ थियो, लडे गोविन्द केसीलाई बोकेर एउटा मिनसुन्दा लाउने प्याडको लागि लडाइँ लडेका थिए होइन।
हजुर,
आज त्यो महिलाको लागि लड्न जानु पर्दैन। कहाँ गए भावना राउतहरू, कहाँ गइन् आशिका तामाङ,
हेमराज थापाहरू।
हेमराज थापाहरू कहाँ छन्? के का लागि रहेछ यिनीहरूको? यिनीहरूको देखियो होइन, हामी 5 वर्षदेखि लडिरहेछौँ। अरबौँको सम्पत्ति हुँदा पनि आलिसान लाइफ होइन बिताउँदा पनि नि म आज सर्वहारा वर्ग र भुइँ मान्छेसँग छु।
भुइँ मान्छेसँग छ।
सांसदको लोगो लाउँदा र कुर्सी पाउँदाखेरि किन पीडा भुलेका होलान् त उहाँहरूले?
हो, यही हो कुरा। यिनीहरूको औकातै त्यतिको हो, यिनीहरूको हैसियतै त्यति हो। हामी त्योभन्दा माथि हेर्छौँ। त्योभन्दा माथि भनेको मानवता हो।
अब कसरी
मानवता हराएका मान्छे हुन् यिनीहरू। जसरी पनि कुर्सीमा पुग्ने अनि लडाइँ गर्ने, पैसा कमाउने। त्यसले गर्दाखेरि म सम्पूर्ण म भन्दैछु त, हिमानी युवराज्ञी हिमानी शाहलाई पनि म अनुरोध गर्छु, आइदिनुहोस्।
हिमानी फन्डबाट केही सहयोग पनि गरिदिनुहोस्।
हिमानी फन्डबाट केही सहयोग गर्नुहुन्छ भने कमसेकम 20-25 बोरा चामल गरिदिनुहोस्, दाल गरिदिनुहोस्, सहयोग गर्नुहोस् होइन। मनिषा कोइराला हुनुहुन्छ जो एक्टर,
हजुर, अन्तर्राष्ट्रिय रूपमा चिनिए।
उहाँ आउनुहोस्। राजेश हमाल दाईलाई जीलाई पनि म अनुरोध गर्छु, विजय लामाहरूलाई र खास गरेर भीम उपाध्याय दाईलाई पनि म अनुरोध गर्छु।
राजेन्द्र खड्की त हिजो तपाईँलाई दुर्गा प्रसाई भनेको वान म्यान आर्मी हो, दुर्गा प्रसाईलाई सहयोग गर्नुपर्छ, दुर्गा प्रसाईले उठाएको एजेन्डा गलत छैन, दुर्गा प्रसाईलाई बुझ्न ढिलाइ भयो होला, तर हामीले केही गल्ती गर्यो भने त्यसमा केही पनि छैन, तर हामीले सहयोग गर्नुपर्छ भनेका छन्। त्यसै गरेर अन्य इन्फ्लुएन्सहरू र पहिलेका जो चर्चित नायक नायिकाहरू थियो उहाँहरूले सहयोग गरिदियो भने त कमसेकम उहाँहरूको पीडा सरकारले सुन्थ्यो नि दाइ।
सुन्थ्यो, त्यही भएर त म भन्छु, सबैलाई आह्वान गर्छु, यो मेरो समस्या होइन। दुर्गा प्रसाईको भनेर नबस्नुहोस्, मेरो केही भएको छैन, मेरो केही हुनेवाला छैन। तर यो समस्या सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, कालो ब्याङ्कबाट कालो सूचीमा परेका, हेर्नुहोस् 80 लाख मान्छेको समस्या हो। यो मजाकको कुरो छैन।
तिनीहरू त प्रतिनिधि पात्र मात्र हुन्।
यिनीहरू प्रतिनिधि पात्र मात्रै हो। हेर्दै जानुहोस्, शनिबार सुन्नुमा यहाँ 10,000 भन्दा बढी मान्छे आइसक्छन्, देशैभरिबाट मान्छे हिँड्दैछन्, कसैको घर छैन, अनि सबैको लिलाम हुँदैछ, सबै आउनु पर्यो नि। मेरो मात्रै हो र, मेरो लडाइँ हो र? मैले त हेर्नुहोस् कति दुःख गरेर यहाँ खाना खुवाउनको लागि व्यवस्था गरिदिँदैछु। मैले एकपल्ट अब म लास्ट सहयोग गर्छु यो पीडितहरूलाई, एकपल्ट। सधैँभरि त म पनि सक्दिनँ नि त, 5 वर्ष भयो लडाइँ लडेको, हो कि?
हजुर,
त्यसले गर्दाखेरि म सम्पूर्णलाई फेरि पनि सहयोग गरिदिनुहोस्, सम्पूर्ण पीडितहरू।
मेन स्ट्रिमको पत्रकारहरूले त्यति धेरै कभरेज गरिदिएनन् दाइ।
होइन, मेन स्ट्रिमका पत्रकारहरूलाई त मैले हिजो कैलाश सिरोहिया दाईलाई पनि फोन गरेँ, के हो दाई भनेर। होइन, म अनलाइनलाई पनि भन्छु, रातो पार्टीकालाई पनि भन्छु है, तपाईँहरूको नैतिकता, तपाईँहरूको समाचार, तपाईँहरूको सम्पादकीय यही हो।
हजुर,
देश सिद्ध्याउनु हो होइन? देश सिद्ध्याएर कहाँ बस्नुहुन्छ तपाईँहरू? हेर्दैछौँ हामी पनि। त्यसले गर्दाखेरि मलाई नहेर्नु न, मेरो रिस नगर्नुहोस्, ती पीडितलाई मलम लाउनुहोस्।
दुर्गा प्रसाईलाई बिर्सिदिनुहोस्, पीडितहरूलाई सहयोग गर्नुहोस्,
तपाईँहरूका पत्रिकामा हिजो नागरिकले के लेखेछ भन्दाखेरि, नागरिकले, गुणराज लुइटेलले हाम्रो विजय थापाको विषयमा लेखेको रहेछ क्या, स्टोरी बनाएको रहेछ, ऊ यस्तो उस्तो उस्तो।
मेरो फोटो नछाप्नुहोस्। हजुर, ए।
हिजो को कस्तो थियो गुणराज लुइटेल चाहिँ के थियो त हिजो?